हाम्रो जिजु च्याप्चु अरे, अचकलो छोरा पो अकल सिंह अरे। अकल सिंहको छोरा त नि जेठा श्रीकृष्ण, यो नायरको खलक हो, झोकी बाउको खलक। माइला भास्कर, भास्कर खलक तेमारो हो। साइला हाम्रो बराजु रहेछ, काठमाडौँमा जागिर खाएर हुँ मरिछ। हामी हो साइलाको खलक। कान्छा खलक अवतल पर्यो, कान्छा खलक चाहिँ त्यसो भएको नि।
ए।
अनि यो अचल भन्ने आएको थियो अरे भन्छ, भनाइ त सुनेको कुरा नि, उहिले बाउ बाजेले भनेर सुनेको त। पहिला सेगा बसिछ अरे, त्यहाँदेखि त अलि यता खाली ठाउँ भेटिछ अरे। अलि खाली ठाउँ हेर्दै आएको नि त, जन अटाउनु पऱ्यो नि त।
अँ।
उहाँ अलिक साँघुरो भयो क्या।
हजुर।
यहाँ आइछ अरे। यहाँ आएर त एउटा केटा छोराहरू होला नि, लिएर आइछ अरे। यो तल तल घुम्दो रहेछ अरे, माटो खन्नु लागेछ अरे, कालो माटो भेटिछ अरे। ए यो डाँडा डाँडा अरे, खैरे माटो भेटिछ अरे। यो डाँडा डाँडा घर बस्नुपर्ने रहेछ ओभानो, यो गहिरो गहिरोमा खेत बिराउनु पर्ने रहेछ उँधो चिसोनी ठाउँ।
अँ।
अरुणको दर्शन, अरुणलाई उहिलेदेखि मान्दो रहेछ नि त, अरुणलाई हिमाल पनि उहिलेदेखि मान्दो रहेछ। गोराहरू झन् कति हेर्न आउँथ्यो, हिमालमा मान्दो रहेछ। अनि अरुणको दर्शन, हिमालको दर्शन, अरुणको मरण। अरुणको मरण भने उहिले अरुण लगेर पोल्थ्यो नि त। के गरेको भन्दा उसको धैलो मैलो काँसी पिराउँछ भनेर गति मुक्ति हुन्छ भनेर अरुण भन्थ्यो, अरुण लान्थ्यो नि त खालि, आजकल पो हराएर लान्छ। त्यही त अरुणको मरण, हिमालको दर्शन जाउँ भनेर त फेरि यता आएको अरे। अनि यहाँको राईहरूलाई जग्गा माग्दा राईहरूलाई जति जग्गा पाखा रेखा जति ए आइज न बस आइज भन्यो, राईहरूले दिँदा हुन्थ्यो नि त, राई र मुखेले दिँदा हुन्थ्यो उहिले त। अन्त राई र मुखेले दियो अरे। त्यहाँदेखि यहाँ आएर बसेको अरे। जुबु भन्ने ठाउँ अरे। जुबु भनेको त अब यो रुम्जाटारको छेउछाउ कसो पर्छ होला हौ, रुम्जाटार ओखलढुङ्गा त वारी नै होला।
हजुर।
जुबु भनेको त अब सुनकोसीदेखि नि दुधकोसी पारी सुनकोसीको माझमा हो क्या जुबु चाहिँ। हामी त्यहाँबाट हिँड्दा देखेको नि त उहिले 9 दिनमा पुग्यो, ए 13 दिनमा पुग्यो बिहान, चौथो दिनको बिहान हिँडेको।
अँ।
त्यहाँबाट अन्त हलेसी पोहोर पाएको को को गयो अरे तिमीहरू
म त हलेसी गएको छैन, ऊ झरनाहरू गएको।
झरनाहरू नि?
हजुर।
हो, यो हलेसीबाटै जानुपर्छ, बाटै त्यही हो।
ए हजुर।
उहिले हाम्रो सेगा अङ्गलाको गुरुङको पूर्वेली गुरुङको बाटै त्यही हो अरे नि त। उसले त खुट्टाले हिँड्नु पर्थ्यो नि त, बाटै त्यही अरे।
हजुर।
यहाँबाट गएर हलेसीबाट गएर दुधकोसी भन्छ, दुधकोसीबाट तरेर अलि उँभो गएपछि उता सुनकोसी भन्छ। अनि सुनकोसीको किनारै किनारै जान्छ, त्यहाँदेखि माथि ओ के खोला हो बिर्स्यो, त्यो खोलाको सिनारीमा गएपछि दाप्चा हड्डी डाँडा भन्ने देख्छ। त्यहाँदेखि यता हेर्दाखेरि दोलखा भन्नेहरू देख्छ, यता पूर्व हेर्दा नि।
हजुर।
त्यहाँदेखि अन्त भातगाउँ, उहिले भातगाउँ भन्थ्यो, आज त भक्तपुर भन्छ अरे। भातगाउँ पुगेपछि अनि काठमाडौँ पर्छ।
भातगाउँले टोपी भनेर कालो टोपीको नामै छ नि त। भातगाउँले टोपी भनेर कालो टोपी लगाउँछ नि उहिलेका।
भातगाउँ, उहिले त भातगाउँ भन्थ्यो नि, अहिले त भक्तपुर भन्छ अरे नि त।
हजुर।
काठमाडौँलाई उहिले नेपाल भन्थ्यो नि त, अहिले अब नयाँ नेपाल सबै अधिराज्य नेपाल भइहाल्यो भनेर होला नि।
अँ।
आजकल त काठमाडौँ भन्छ, नेपाल भनेर बुझ्दैन। फेरि उहिले त काठमाडौँ नेपालदेखि पूर्वपट्टि एक नम्बर नम्बर आउँथ्यो, अहिले पनि त नम्बर छैन, प्रदेश भन्छ नि त।
प्रदेश नम्बर 1 भन्छ।
हामी प्रदेशको हो नि त।
1 नम्बर।
एक उहाँबाट काठमाडौँबाट पूर्वली गुरुङलाई एक नम्बर धुलीखेल भन्थ्यो अरे, 2 नम्बर रामेछाप भन्थ्यो अरे, 3 नम्बरलाई ओखलढुङ्गा भन्थ्यो अरे, 4 नम्बरलाई यो भोजपुर भन्थ्यो अरे, 5 नम्बर ताप्लेजुङ भन्थ्यो अरे, अनि 6 नम्बर चैनपुर भन्ने नम्बर नम्बर हुन्थ्यो। अहिले नि अब नम्बर छ नि त। पञ्चायतकालमा अञ्चल भन्थ्यो, आजकल प्रदेश भन्छ। अनि त्यस्तो घुमेको डुलेको हिँडेको देख्दा त आजकल त अन्त डोटे साइला भने तिन तलाको नि।
हजुर।
मरिछ असम गएको, पर इन्डिया गएको, जेठमा जेठ लाग्दै मऱ्यो अरे। साउनमा चिठी आयो यहाँ, धागोले बाँधेको। धागोले बाँधेको चिठी आयो भने नराम्रो भन्थ्यो नि त। धागोले बाँधेको चिठी आयो।
कति सालतिर होला नि बाउ?
त्यो साल बिर्स्यो मैले। त्यहाँदेखि यस्तो यस्तो भयो अरे भने त्यारीमा यो गोर्खाको सानो कान्छाको बाबु नि, त्यो बुढी चाहिँ राक्षस नि, गाली गर्थ्यो अरे एकदम। हेल्लाको सार्कीले गोरु लग्छ अरे, सार्कीले गोरु लगेर पैसा दिनेछ अरे। अन्त बडा गोरु किन्नु मुस्किल पर्थ्यो होला नि त। त्यसको लागि कसकस गर्थ्यो अरे। बाटो भएको गोरु दिने भएको आफै खन जो भन्यो होला नि, गाली त गर्छ नि त। कसकस गर्थ्यो अरे। त्यही कसकसको सुन्नु नसकेर इन्डिया गइछ जाई भन्थ्यो। अन्त अहिले त भाग मात्रै आफ्नो निद्रा मात्रै कस्तो छ अहिले त यो अगाडि नै खानु र लाउनु मात्रै भेट्दैन, बोल्नु बात मार्नु दुःख सुखको सबै अगाडि।
हो त नि सबै।
यस्तो राम्रो सिप छ। तेह्र बराजुले नि।
हजुर।
हामी धारणबाट उनीहरू धारणबाट नुन बोकेर आउँदा धनकुटामा अचम्म हो, अचम्म धनकुटामा के भने यत्रो चारपाटे बोकस छ, ऐसा बोल्छ हौ, गीत गाउँछ हौ त्यहाँ ज्याइँ ज्याइँ भन्थ्यो। त्यो अचम्म मान्थ्यो।
त्यो चाहिँ रेडियो होला त्यति बेला।
रेडी देख्छ अरे, रेडी देख्छ, अचम्म अचम्म भन्थ्यो।
अँ अँ।
फेरि 15 सालमा भोट माग्नु आइछ अरे दिङ्लाको बाहुनहरू, ऊ त्यो बोर्नामा फोन बाजा भन्ने बजाइछ अरे। यहाँका आमाहरू सबै ढोक्थ्यो अरे। त्यसो त्यो बोकस कराउँछु अन्त अचम्म भयो नि त। अहिले त हेर्दै अहिले त सिप भनेको यस्तो भन्छ।
अँ।
ए।